चुपचाप जिन्दगी तिम्रै गरिदिए। सुन्नु भएको छ नि यो गीत हैन? म यस्तो गीत गाउँछु दुई कसले हेर्नुभयो? हात उठाउनु त। सबैले हेर्नु भएको छ होला हैन? यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिन, आफ्नै मनको सुन्छु। जीवन सडकमा होस् या शिखरमा, आफ्नै सोचमा हिँड्छु। हो कि होइन? खाली खाली थियो मनको पाना, खाली खाली थियो मनको पाना, तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए। कस्तो छ हो? यहाँहरूलाई गर्मी त भएको छैन नि? निकै समयपछि चितवन आएको होइन, निकै गर्मी लाग्यो मलाई र एकदम गर्मी भइरहेछ। यहाँहरूलाई पनि गर्मी भइरह होला। कृपया नचलिकन यथास्थानमा शान्त भएर बसिदिनु होला र नाच्ने गीत पनि गाउँछु, मसँगै झुम्नुपर्छ है। र यहाँहरूमाझ सुरुमा राख्दैछु र आफ्नै गीत जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो। सबैले ताली बजाएर झुमेर सहयोग गरिदिनु होला है त। यहाँहरूको हल्ला चाहियो है। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। ढुकढुकी बनाउने होइन। माया गर्नु भएको छ? माया गर्नु भएको छ? मायामा के के हुन्छ? लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगीले। हो कि होइन? यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। ल है। रमाइलो भइरहेछ। तिम्रो साथ छ, मधुमास छ, न्यानो न्यानो मिठास छ। तिम्रो साथ छ, मधुमास छ, न्यानो न्यानो मिठास छ। तिमी छौ र त मेरो जिन्दगानी खास छ। हो कि होइन? यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। सबैले मसँग गाउनु होला है त। जब जब तिम्रो रिसाउलाको खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, केही पनि सोचिन मैले। के पाएँ मैले, के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि खोजिन मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी। मसँगै गाउनलाई। यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। हो कि होइन? सबैले आफूलाई मात्रै सही ठान्छ है। यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिन, आफ्नै मनको सुन्छु। जीवन सडकमा होस् या शिखरमा, आफ्नै सोचमा हिँड्छु। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी। रमाइलो भइरहेछ। ल है। मेरो हिँड्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको छ, रोकिएको छ हो, कसको रोकिएको छ? मेरो हिँड्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको छ। म जसको भरमा थिएँ विश्वास मर्दै गयो, भाग्यकै दोष हो कि मनमा चोट पर्दै गयो। सबैले खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी। Thank you so much. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। बितेको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन फेरि हाम्रो लभ पर्ने कहिले हो, कहिले हो? किन आजकल तिम्रो मन मैलो भयो, फेरि हाम्रो लभ पर्ने कहिले हो? लगाइदेऊ न बेल म त जान्छु बरु जेल, लगाइदेऊ न बेल म त जान्छु बरु जेल। साँचो माया गर्या हो खेल्या छैन है खेल, साँचो माया गर्या हो खेल्या छैन है खेल। नाच्नु पर्यो है, यो दाइ जस्तो नाच्नु पर्यो। सालको पात ओइलेर झऱ्यो है, तिमीलाई कुरा कसरी बुझाउ खै, कसरी बुझाउने हो? सालको पात ओइलेर झऱ्यो है, तिमीलाई कुरा कसरी बुझाउ खै, लाग्दैन र डर बरै, लाग्दैन र डर, लाग्दैन र डर बरै, लाग्दैन र डर। नयाँ संसार सजाउनु छ तिमी र म भई, नयाँ संसार सजाउनु छ तिमी र म भई। रमाइलो भइरहेछ। ल है, ल है, ल है, मसँग नाच्नुपर्छ है यहाँ। ल है। सपना एउटै थियो पहिले त, मेरो काखमा निदाउँथ्यो कहिले त, हो कि होइन? त्यो पल याद गर न है, याद गर न है, त्यो पल याद गर न है। नयाँ संसार सजाउनु छु, नयाँ संसार सजाउनु छु। Thank you, thank you, thank you साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन भन्छ I love you, love you so much, I love you so. Come on. सानो भरि अल्छियो नि लच्किने त्यो हिप्स, आँखैभरि झुन्डियो झियो नि लच्किने त्यो हिप्स, आँखैभरि झुन्डी।
सापकोटाजीले र केही बेरपछि उहाँको रमाइलो प्रस्तुति रहनेछ र गायिका आदरणीय निराजन खनालज्यूलाई यो पोडियम माइक्रोफोन स्टेज हस्तान्तरण गर्दछु र केही बेरपछि म फेरि तपाईँसँगै आइपुग्नेछु।
जुन सांस्कृतिक यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको थियो, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई जानकारी छँदैछ, रत्ननगर महोत्सव 2078 हामीले यस महोत्सव यही फागुन 15 गतेदेखि सुरु गरेका थियौँ र आज यसको समापन अन्तिम दिन रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित रत्ननगर महोत्सव 2078, यहाँलाई जानकारी नै छ होला, रत्ननगर महोत्सव जुन यसै क्षेत्रको पूर्वी चितवन क्षेत्रका सम्पूर्ण उद्योगी व्यवसायीहरूको त्यस्तो प्रतिनिधिमूलक संस्था हो जसले यस स्थानमा रहेका उद्योगी व्यवसायीहरूलाई फस्टाउनलाई, अगाडि बढाउनलाई, यहाँका उद्योग व्यवसायलाई कसरी नाफामूलक बनाउन सकिन्छ, यस स्थानमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्पूर्ण सोच विचारका साथ यसले प्रमोसन गरिरहेको हुन्छ। त्यस संस्थाको नाम हो रत्ननगर उद्योग वाणिज्य सङ्घ। त्यसैले नै आयोजना गरेको यस रत्ननगर महोत्सव 2078 जुन 11औं संस्करणको रूपमा यहाँहरूको माझ हामीले पस्किरहेका छौँ, जुन आज अन्तिम दिन रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्ति महानुभावहरू, यहाँलाई थाहा छँदैछ होला, यो रत्ननगर महोत्सव 2078 हामीले सर्वप्रथम 2057 सालमा रत्ननगर दसैँ महोत्सवबाट सुरु गरेका थियौँ।
रत्नगर नगरपालिकासँग मिलेर रत्न उद्योग वाणिज्य सङ्घले सुरु गरेको रत्नगर दसैँ महोत्सव जुन 57 सालमा गरेको थियो भने त्यही आज बढ्दै बढ्दै आएर 11औं संस्करणमा हामी आइपुगेको यहाँलाई जानकारी गराउन चाहन्छौँ, जसको आज समापन समारोहमा छौँ। यस छोटो हाम्रो यो समापन समारोह कार्यक्रम पश्चात फेरि हामी साङ्गीतिक माहौल यहाँहरूको माझ पस्किने म यहाँलाई जानकारी गराउन चाहन्छु। आज विशेष रूपमा अन्तर्राष्ट्रिय नारी दिवस पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय नारी दिवस हाम्रै स्टियरिङ कमिटीले जुन रत्नगर महोत्सव 2078 का मूल समिति संयोजक आदरणीय अनिल कृष्ण श्रेष्ठज्यूको एउटा प्रस्ताव रहेको थियो कि आज जुन अन्तर्राष्ट्रिय नारी दिवस छ, यस दिवसको अवसरमा सम्पूर्ण नारीहरूलाई हाम्रो यस महोत्सवमा निःशुल्क प्रवेश गर्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभएको थियो। हामी सम्पूर्ण स्टियरिङ कमिटीका व्यक्तित्वहरूले त्यसलाई एकदम हर्ष उल्लासका साथ अनुमोदन पनि गरेका थियौँ, जुन सम्पूर्ण नारीहरूको यस स्थानमा प्रतिनिधि होस्, सजिलो होस्, हाम्रो रत्नगर महोत्सव जुन पूर्वी चितवनको र नेपालकै एउटा गौरव र गरिमामय प्रस्तुतिको रूपमा रहेको छ, यसमा सम्पूर्ण व्यक्ति महानुभावहरू प्रवेश गर्न पाउन् भन्ने उद्देश्यका साथ हामीले आजका दिन सम्पूर्ण नारीज्यूहरूलाई, महिलाज्यूहरूलाई निःशुल्क प्रवेशको पनि वातावरण मिलाइरहेका यहाँलाई म जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्ति महानुभावहरू, हामी अब समुद्घाटन, हामी अब समापन समारोहतर्फ केन्द्रित हुन चाहन्छौँ। सम्पूर्ण उपस्थित व्यक्ति महानुभावहरू, रत्नगर महोत्सव 2078 जुन 11औं संस्करणको रूपमा यसै क्षेत्रको उन्नति प्रगतिको लागि, व्यावसायिक उत्थानको लागि, यहाँका कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य आदिलाई माथि लानको लागि हाम्रै सम्पूर्ण उद्योगिक व्यवसायीहरूको प्रतिनिधिमूलक संस्था रत्नगर उद्योग वाणिज्य सङ्घ आयोजक रहेको यस रत्नगर महोत्सव 2078 पालन हुने सम्पूर्ण व्यक्ति महानुभावहरूलाई म फेरि पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। समापन समारोह पश्चात फेरि युवा पुस्ताका ढुकढुकी राष्ट्रिय गायक अस्मिता अधिकारी यहाँहरूको माझ आउनुहुने म फेरि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
Hello, hello.
हाम्रो समापन समारोहमा म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। म रत्नगर उद्योग वाणिज्य सङ्घको महासचिव एवं रत्नगर महोत्सव 2078 को सदस्य सचिव निराजन खनाल कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र साथसाथै आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहणको लागि रत्नगर महोत्सव 2078 मूल संयोजक तथा रत्न उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रा अतिथिगण, प्रमुख अतिथि लगायत व्यक्तित्व महानुभावहरूलाई खादाद्वारा स्वागत गरिदिनु हुन स्वागत तथा संस्कार समितिका संयोजक श्री गोपाल कर्मचारीज्यू तथा रत्न उद्योग महासङ्घका निवर्तमान अध्यक्ष ज्ञानबहादुर विश्वज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आज अन्तर्राष्ट्रिय नारी दिवस हाम्रो पूर्व अध्यक्ष आदरणीय पूर्व अध्यक्ष ज्ञानबहादुर विश्वज्यूलाई म प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। साथसाथै म प्रमुख अतिथिज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। नेपाल सरकार बागमती प्रदेश प्रदेश सभा सदस्य माननीय कञ्चन खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, म फेरि पनि उहाँलाई जोड्नेछु। त्यस्तै गरी रत्नगर नगरपालिका नगर कार्यपालिकाका नगर प्रमुख एवं रत्न महोत्सव 2078 का संरक्षक नारायण मन्जुलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय नारायण मन्जु। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका कोषाध्यक्ष श्री गुणराज श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ।
नेपाल सरकार बागमती प्रदेश प्रदेश सभा सदस्य मान्य कञ्चन खनालज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिज्यूहरूलाई यहाँ नामाकरण गर्न चाहन्छु। चितवन जिल्ला अदालत मान्य मुख्य न्यायाधीश हेमन्त रावलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्लाधिकारी आसमान तामाङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खैरेनी नगरपालिका नगर प्रमुख लालमणि चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कालिका नगरपालिका नगर प्रमुख श्री पुन्नारायण श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका उपप्रमुख श्री विमला दुवारज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला अध्यक्ष रामप्रसाद न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति राजेश्वर खनालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट जिल्ला उपाध्यक्षज्यू आउनुभएको मैले सूचना पाएको छु। उहाँलाई उपाध्यक्ष कमल पाठकज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एक साइड गरौँ, एक साइड सबैजना।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका प्रतिनिधि जिल्ला प्रतिनिधि रामचन्द्र अधिकारीज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि हामी कहाँ जाने हिँडिरहे? थोरै उता पेलिदिउँ त, थोरै थोरै यति पेलिदिउँ न यार, हाम्रो पछाडि छ हेरौँ न त
त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला सचिव आदरणीय कुलप्रसाद लामिछानेज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो थोरै उता।
जिल्ला समाजवादी पार्टीका जिल्ला अध्यक्षज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रतिनिधिज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रत्ननगर नगरपालिकाका प्रशासकीय अधिकृत श्री शिशिर पौडेलज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश गढीमाई बाहिनी भण्डारा सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्ति महानुभावहरू, त्यस्तै गरी जुनियर प्रहरी अधिकृत शिक्षालयका प्रमुखज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्रीनगर 2 विपद व्यवस्थापन गण रसोलीका प्रमुख श्रानी मनबहादुर लामाज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कालीबहादुर गढ चितवनका प्रमुख श्रानी अच्युत घिमिरेज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। खड्गदल गढ कसराका प्रमुख श्रानी शशि कार्कीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। शिवनाथ गण शक्तिखोर दरेका प्रमुख श्रानी निश्चल पाठकज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गढ हेक्टर चितवनका सशस्त्र प्रहरी उपरीक्षक मनोज थापाज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख परीक्षक नमराज अधिकारीज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गढ आप्टारीका सशस्त्र प्रहरी उपरीक्षक मनोज थापाज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय उप अनुसन्धान निर्देशक शेरजङ चन्दज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रै रत्नका अर्थविद डाक्टर कपिलदेव सुवेदीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय रत्नका प्रहरी उपरीक्षक श्री इन्द्र राणाज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म जोड्न चाहन्छु रत्ननगर महोत्सव 2074 तथा 2076 मूल समिति संयोजक आदरणीय राजाराम रेग्मीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर महोत्सव 2072 मूल समिति संयोजक श्री ज्ञानबहादुर विश्वालज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। रत्न रामशरण कुमारज्यूलाई आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। जनता समाजवादी प्रदेश ख इन्चार्ज जनार्दन दुवारज्यूलाई आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। म साथसाथै आसन ग्रहण जोड्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले नगर अध्यक्ष ईश्वरी प्रसाद अर्यालज्यूलाई आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस नगर सभापति प्रहलाद सापकोटाज्यूलाई आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका प्रतिनिधि मेघनाथ पौडेलज्यूलाई म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। माओवादी केन्द्रका प्रतिनिधि मेघनाथ पौडेलज्यूलाई आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नगर अध्यक्ष बद्रीनाथ घिमिरेज्यूलाई म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि श्यामजीलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय व्यक्ति महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्ति महानुभावहरूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो रत्ननगर
र उद्योग वाणिज्य सङ्घका महासचिव श्री खनालज्यू, निराजन खनालज्यू, रत्ननगर महोत्सव 2078 का मूल संयोजक एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, आजका आकर्षक एवं प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेश प्रदेश सभा सदस्य माननीय कञ्चन खनालज्यू, रत्ननगर नगरपालिकाका नगर प्रमुख एवं रत्ननगर महोत्सव 2078 का संरक्षक नारायण बन्ज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका बागमती प्रदेश कोषाध्यक्ष गुणराज श्रेष्ठज्यू, चितवन जिल्ला अदालतका माननीय मुख्य न्यायाधीश हेमन्त रावलज्यू, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तमाङज्यू, खैरानी नगरपालिकाका नगर प्रमुख लाडमणि चौधरीज्यू, कालिका नगरपालिकाका नगर प्रमुख हुमनारायण श्रेष्ठज्यू, रत्ननगर नगरपालिकाका उपप्रमुख विमल दोवाडीज्यू, नेपाल कम्युनिस्ट पार्टी एमाले चितवन जिल्लाका उपाध्यक्ष श्री कमल पाठकज्यू, नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति राजेश्वर खनालज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी जिल्ला प्रतिनिधि श्री रामचन्द्र अधिकारीज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला सचिव कुलप्रसाद लामिछानेज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि श्री हरि अधिकारीज्यू, नेपाल कम्युनिस्ट पार्टी मालेका अध्यक्ष प्रतिनिधिज्यूहरू, राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष प्रतिनिधिज्यूहरू, रत्ननगर नगरपालिका प्रशासनिक अधिकृत शिशिर पौडेलज्यू, बागमती प्रदेश गढीमाई बाहिनी भण्डारका सशस्त्र प्रहरी महानिरीक्षक किशोर प्रधानज्यू, कालीगढ चितवनका प्रमुख सेनानी अच्युत घिमिरेज्यू, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख उपरीक्षक नवराज अधिकारीज्यू, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उपनिर्देशक शेरजङ चन्दज्यू, अर्थविद डाक्टर कपिल देव सुवेदीज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठज्यू, खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष दिपेन श्रेष्ठज्यू, इलाका प्रहरी कार्यालय रत्ननगरका उपरीक्षक श्री इन्द्र राणाज्यू, रत्ननगर महोत्सव मूल आयोग समितिका पूर्व संयोजकज्यूहरू, चितवन उद्योग सङ्घका अध्यक्ष श्री त्रिलोचन कणेलज्यू, राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राम कुमार कणेलज्यू, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री नारायण अधिकारीज्यू, डिभिजन वन कार्यालय डिभिजनका अधिकृत पदम प्रसाद नेपालज्यू, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत श्री घनश्याम पन्थीज्यू, भेटनरी अस्पताल तथा पशुरोग विज्ञ केन्द्र चितवनका प्रमुख चिकित्सक श्री डाक्टर प्रभात नेउपानेज्यू, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख यादवनाथ आचार्यज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी बहिनीहरू, मूल समितिका सदस्यज्यूहरू, संयोजकज्यूहरू, उपस्थित महानुभावहरूमा सर्वप्रथम म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हाम्रो विशेष दिन पनि परेको छ, नारी दिवसको सुअवसरमा आमाहरू, दिदीबहिनीहरू सबैमा हार्दिक शुभकामना दिन चाहन्छु। यस रत्ननगरको समग्र पहिचान र विकासका लागि आयोजित रत्ननगर महोत्सव आज 11औं संस्करण पुरा गरिसकेको छ। आज रत्ननगर महोत्सव 2078 ले अपार सफलता प्राप्त गर्नुमा सामूहिक भावना, विभिन्न कार्यगत समितिहरूको सक्रियता, सहभागिता र लगनशीलताको मुख्य कडी बनेको छ। रत्ननगर महोत्सव 2078 11औं संस्करणसम्म आइपुग्दा जहिलेसम्म पनि आफूलाई अब्बल र साबित गर्न सफल भएको छ। यो हाम्रो टिमको मात्र नभई समग्र चितवन र रत्ननगरवासीहरूको गर्वको कुरा हो।
हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा उद्घाटन समारोहदेखि आजसम्म समापन समारोहसम्म उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वहरूको अभिव्यक्ति भएका प्रतिबद्धता र सहयोगका वचनहरू आगामी दिनहरूमा पुरा हुने नै छन् भन्ने हामीले विश्वास पनि लिएका छौँ। हाम्रो यस कार्यक्रमको शोभायात्राको जुन सिङ्गो रत्ननगर चितवनका जिल्लाभरिका नागरिक एवं विभिन्न संस्थाहरूद्वारा प्रदर्शन गर्नुभएको अपार सहभागिताप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोग हुने कुरामा विश्वास राख्दै आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तमा समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2078 को पावन अवसरमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, संरक्षक, मुख्य प्रायोजक, प्रायोजक, आधिकारिक ब्याङ्क, बिमा, पानी सौजन्यकर्ता, प्रवर्धक, सम्पूर्ण स्टियरिङ कमिटीका साथीहरू, पत्रकारहरू, सुरक्षाकर्मी, कलाकार, व्यवसायी, प्रदर्शक र अवलोकनकर्ताहरू एवं यस महोत्सवलाई शुभभावना व्यक्त गर्नुहुने सम्पूर्णमा हाम्रो हार्दिक हार्दिक नमन र एवं स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
शङ्कर गिरीज्यू, उहाँले सम्पूर्ण व्यक्ति महानुभावहरू, प्रमुख अतिथि, अतिथिगण लगायत यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्ने सम्पूर्ण व्यक्ति महानुभावहरूलाई स्वागत गरिसक्नु भएको छ। रत्ननगर महोत्सव 2078 सहयोग पुर्नलाई धेरै हातहरूको यसमा सामूहिकता रहेको छ। मुख्य प्रायोजक सम्पूर्ण व्यक्तिहरूको सहयोगबाट नै हामी रत्ननगर महोत्सव सफल रूपमा सम्पादन गर्न सकेका छौँ। अत यसै तर्फबाट प्रायोजकहरूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुन म आदरणीय जुली भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हरूलाई न्यानो नमस्कार। कोरोनाको बढ्दो अवसरका कारण भए पनि अवस्था सामान्य बन्दै गर्दाखेरि सञ्चालक भएको यस रत्ननगर महोत्सव भव्यताका साथ सफल पार्नु हुँदै गर्दा यस संस्थाका अध्यक्ष आदरणीय दाजु अनिल कृष्ण श्रेष्ठज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन प्रदान गर्न चाहन्छु। यो महोत्सवको सहप्रायोजकमा रहेर शिवशिखर बहुउद्देश्यद्वारा सञ्चालित गार्डन मार्ट डिपार्टमेन्ट स्टोरद्वारा सञ्चालित गार्डन मार्ट डिपार्टमेन्ट स्टोरलाई जुन स्थान दिनुभयो र आज हामी सम्पूर्ण टिम रत्ननगर उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि पक्कै पनि तपाईँहरूसँग सहकार्य गर्दै सामाजिक उत्तरदायित्वको भूमिका निर्वाह गर्न तयार रहेको जानकारी गराउन चाहन्छु। जहाँ जहाँ शिवशिखर बहुउद्देश्य सहकारी संस्था रहन्छ त्यहाँ गार्डन मार्ट पनि रहनेछ र हाल शिवशिखर सहकारी बहुउद्देश्य सहकारी संस्थाको 26वटा शाखा रहेको छ भने गार्डन मार्ट डिपार्टमेन्ट स्टोरको 16वटा शाखा विस्तार भइसकेको छ। गार्डन मार्टको मुख्य लक्ष्य भनेको सर्वसाधारणलाई सस्तो मूल्यमा एउटै छानामुनि सम्पूर्ण सामान उपलब्ध गराउनु हो। अन्त्यमा यो महोत्सव अवधिभर हाम्रो स्टलको भ्रमण गरिदिनु हुने दर्शक महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दछु। एकपटक हाम्रो संस्था सौराचोक टाढी रत्ननगर बजारमा भ्रमण गरी सेवा गर्ने अवसर प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र व्यक्त पनि गर्दै यो मन्तव्यको अवसर प्रदान गर्नुहुने रत्ननगर उद्योग वाणिज्य सङ्घप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।